धेरैको सपनाको देश बनेको अमेरिकामा पछिल्लो समय नेपालीहरू धमाधम मारिन थालेका छन्। अमेरिकाको टेक्ससमा गत शनिबार 3 जना नेपालीको गोलीकाण्डमा मृत्यु भएको छ। टेक्सस राज्यको डालास सहरमा हत्यापछि आत्महत्या गोलीकाण्डमा एकै परिवारका 3 जनाको मृत्यु भएको हो। स्थानीय समय अनुसार शनिबार बिहान 2:10मा डडली स्ट्रिटको 1900 ब्लकमा गोलीकाण्ड भएको डालास प्रहरीले विज्ञप्ति मार्फत जनाएको छ। अमेरिकी प्रहरीका अनुसार 53 वर्षीय ललित प्रधानले आफ्नी 37 वर्षीय पत्नी रञ्जना श्रेष्ठ र 3 वर्षीय छोरा प्रणिश प्रधानलाई गोली हानी हत्या गरेका थिए। ललितले पत्नी र छोरालाई गोली हानी हत्या गरेपछि सोही पेस्तोल प्रयोग गरेर आफूमाथि गोली प्रहार गरी आत्महत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार रञ्जना र प्रणिशको घटनास्थलमा मृत्यु भएको र ललितलाई अस्पताल पुर्याइएपछि मृत घोषणा गरिएको थियो। ललितले लामो समयदेखि डिप्रेसनको औषधि सेवन गर्दै आएका थिए। ललितले घटनाको एक दिन अघि मात्र आफू लामो समयदेखि तनावमा रहेको र काममा समेत उपस्थित हुन नसकेको बारे आफ्नो फेसबुक वालमा पोस्ट गरेका थिए। मैले र मेरो परिवारले सरकारी सेवाहरू प्राप्त गर्न सकेका छैनौँ, जसका कारण मैले र मेरो परिवारले कडा परिश्रम गर्न बाध्य भएको छौँ, उनले आफ्नो फेसबुक पोस्टमा लेखेका थिए। प्रहरीले हत्यापछि आत्महत्या भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको बारे जानकारी दिएको र नेपालमा आफन्तसँग समन्वय गराउन कोसिस गरेको नेपाली समाज टेक्ससले जनाएको छ। यसअघि 2 महिना अघि जुन 5मा भर्जिनिया राज्यमा पर्ने मनासस सहरमा एकै परिवारका 4 जना नेपाली मृत फेला परेका थिए। मनासस घटनामा पनि प्रहरीले हत्यापछि आत्महत्या भएको जनाएको थियो।